क्लास 12 पास गरेपछि नर्सिङ पढ्ने हो? ग्रेजुएसन पछि के? करियरको चिन्ता हटाउनको लागि सिलिगुडीको सबैभन्दा ठुलो हस्पिटल डिसनको पहलबाट डिसन नर्सिङ स्कुल र कलेज सिलिगुडीमा सबैभन्दा धेरै जीएनएम र बीएससी नर्सिङको सिटहरू उपलब्ध छ। जीएनएम एन्ड बीएससी नर्सिङ 2024-25 को सेसनको लागि एडमिसन धमाधम भइरहेको छ। स्कलरसिपको पनि व्यवस्था छ। एडमिसनको लागि सम्पर्क गर्नुहोस् 9051715171। Disan Nursing School and College, Phulbari, Siliguri.
यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 9332538269।
कालेबुङको एक उदीयमान युवा सङ्गठन प्युर सोल राइडर्सद्वारा आयोजित बी डिभिजन स्नुकर टुर्नामेन्टको दोस्रो संस्करण आजबाट आरम्भ भएको छ। कालेबुङ स्पेन रोड स्थित 3 बिस स्नुकर हाउसमा आयोजित यस स्नुकर टुर्नामेन्टको उद्घाटन कालेबुङका एक समाजसेवी युवा रुबेन खवासले रिबन काटेर गरेका छन्। राइडर्स सङ्गठनका अध्यक्ष जाकिर रुहुल्ला, सचिव सन्दीप गिरी लगायत उनीहरूको टिमको प्रयासमा आयोजित यस टुर्नामेन्ट कालेबुङमा आयोजित अहिलेसम्मका स्नुकर टुर्नामेन्टहरूमा सबैभन्दा बृहत टुर्नामेन्टको रूपमा मानिएको छ। स्टेट स्नुकर प्लेयर अनिमेश शाहले संयोजन गरिरहेको यस टुर्नामेन्टमा जम्मा 92 जना खेलाडीहरूले भाग लिइरहेका छन्, जसमा कालेबुङ, पेदोङ लगायत दार्जिलिङ, खरसाङ, सिलगढी अनि कोलकाताका खेलाडीहरू सामेल छन्। यस टुर्नामेन्टमा जुनियर स्टेट च्याम्पियन सेवाङ लामाले पनि भाग लिइरहेका छन्। उल्लेखनीय छ, हालसालै गठन भएको प्योर सोल राइडर्स सङ्गठनमा प्राय सबै युवाहरू छन्, जो विभिन्न पेसा, व्यापार र नोकरीसित जोडिएर आफ्नो खुट्टामा आफै उभिएका युवाहरू हुन्। उनीहरूले आफ्नो हबी अनुसार सामाजिक सन्देशमूलक बाइक राइडिङ, वृक्षारोपण लगायत अन्य विभिन्न सामाजिक कार्यक्रमहरू गर्दै आइरहेको छ। आज उद्घाटन अवसरमा सङ्गठनका सचिव सन्दीप गिरी अनि कार्यक्रमका मुख्य अतिथि रुबेन खवासले स्नुकरमा पनि युवाहरूको उज्जवल भविष्य रहेको बताउँदै यस क्षेत्रमा युवाहरूलाई अघि आउने आह्वान गरेका छन्। साथै विशेष गरी अभिभावकहरूलाई पनि आफ्ना छोराछोरीहरूले चाहेको खण्डमा यस क्षेत्रमा प्रोत्साहित गर्न उनीहरूले अनुरोध गरेका छन्।
प्योर सोल राइडर्सले अर्गनाइज गरेको एउटा टुर्नामेन्ट स्नुकर, यो सेकेन्ड टुर्नामेन्ट हो। अनि जुन चाहिँ लास्ट इयर हामीले गरेका थियौँ। अनि यो स्नुकर टुर्नामेन्ट राख्दै गर्दा प्योर सोल राइडर्स अलिकति के हो भन्दाखेरि हामी चाहिँ एउटा बाइक राइड गर्ने केटाहरू सँगसँगै हामी सोसियलमा पनि अलिकति इन्ट्रेस्ट भएको कारणले गर्दाखेरि गाउँ समाजलाई, आफ्नो घर समाजलाई कसरी सजाउनु पर्ने भन्ने कुरोलाई अलिकति हितमा लिइकन चाहिँ आफूले सोच्ने क्षमता भएको कारणले गर्दाखेरि चाहिँ हामी एकत्रित भइकन चाहिँ हामी प्योर सोल राइडर्स चाहिँ ग्रुपिजम भइकन चाहिँ हामीले काम गर्दैछौँ। अनि यो काम गर्दा गर्दै हामीले धेरै यस्तो सेक्टर्सहरूमा काम गऱ्यौँ, जुन चाहिँ काम चाहिँ सोसियल मात्र होइन, स्पोर्ट्स क्षेत्रमा पनि धेरै अरू कुरोहरूमा पनि काम गर्दैछौँ। सँगसँगै हामीले सोसियलमा पनि काम गर्दैछौँ। सँगसँगै अरू धेरै यस्तो अन्य कुराहरू छ, त्यो कुरोहरूलाई हामीले युथलाई मोटिभेसन गर्नको लागि, मोटिभेट गर्नको लागि चाहिँ हामीले यो ग्रुप खोलेको। अनि हामी यसरी नै काम गर्दै जाँदैछौँ। सँगसँगै त्यही ढाँचामा चाहिँ हाम्रो त्यही ब्लु प्रिन्टमा चाहिँ एउटा यो स्नुकर टुर्नामेन्ट पनि बिचमा परेको कारणले गर्दाखेरि हामी यो सेकेन्ड एडिसन हामीले प्योर सोल राइडर्सको स्नुकर टुर्नामेन्टलाई चाहिँ हामी आजदेखि फेरि आरम्भ गर्न गइरहेका छौँ। अनि यो आरम्भ गर्न गइरहेको बेलामा हाम्रो माझमा हाम्रो साथी रुबेन है, हाम्रो एज अ गेस्ट भएर आउनुभएको छ आजको लागि। अनि उहाँलाई हामी एकदमै welcome गर्दछौँ। हामीलाई काइन्डली यहाँनिर प्रेसिडेन्टले काइन्डली यहाँनिर लिएर आउनु आग्रह गर्दछौँ। हुन्छ, हामी प्रेसिडेन्टको हातबाट उहाँलाई welcome गर्दै आजको स्नुकर टुर्नामेन्टको आरम्भ गर्नको लागि उहाँलाई एज अ गेस्ट हामीले निम्ताएका थियौँ। उहाँको आफ्नो व्यस्तता हुँदा।
अत्यन्त खुसी लागेको छ कि जवान साथीहरूको बिचमा, भाइहरूको बिचमा दुई शब्द राख्नु पाउँदा। म विशेष गरी तपाईँहरूको सम्पूर्ण टिमलाई नै म thank you भन्छु। तपाईँहरूले मेरो लागि एउटा मौका दिनुभयो दुई शब्द राख्नको लागि। म सबैलाई नै भन्ने गर्छु, हाम्रो जवान अवस्था चाहिँ सबै कुरा फर्केर आयो भने पनि यो जवान अवस्था चाहिँ कहिले पनि फर्किँदैन। त्यसले गर्दा यो जवान अवस्थालाई चाहिँ हामीले ठिक ठाउँमा, ठिक जग्गामा हामीले युटिलाइज गर्नुपर्छ भन्ने कुरा लाग्छ। अनि तपाईँहरू आज जतिजनालाई म जवान मेरो साथी भाइहरूलाई देख्दा, यो राम्रो बाटोमा देख्दा अत्यन्त खुसी लागेको छ। र हामी चाहिँ साँच्ची नै कालिम्पोङलाई माया गर्ने व्यक्तिहरू हो। अनि मलाई लाग्छ घोच्नुको लागि चाहिँ बाँसै हुनु पर्दैन, सियोले पनि घोच्छ। आज तपाईँहरूले जुन प्रकारले यो अर्गनाइज गर्नुभएको छ, देख्दाखेरि सानो कुरा होला, तर यो चाहिँ कालिम्पोङको एउटा राम्रो कुराको, युथहरूले गरेको एउटा राम्रो कुराको सुरुवात हो क्या। अन्त त्यसले गर्दाखेरि म तपाईँहरूलाई बधाई दिन चाहन्छु। अझै आउँदो दिनहरूमा तपाईँहरूले राम्रो राम्रो कुराहरू गर्दै लानुहोस्। हामीले अहिले देखिरहेको छौँ, यो टिमले आज कालिम्पोङमा धेरैवटा ठाउँमा धेरै प्रकारले सहायता पुर्याइरहेको छ। त्यसले गर्दा म तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। अनि मलाई यो मौका दिनुभएको लागि धेरै धेरै धन्यवाद। Thank you.
कतिजनाको नलेजमा चाहिँ पहिलादेखि नै अलिकति भए पनि गलत छवि भएको कारणले गर्दा कतिचोटि उहाँहरूले इन्ट्रेस्ट पनि दिनु हुँदैन रहेछ। हामीले धेरै यस्ता व्यक्तिहरू भेट्यौँ, तर त्यो छविले गर्दा हो, गेमले गर्दा होइन। जुन गेम छ यो एकदमै रिच गेम हो, अनि जोसुकैले अफोर्ड गर्नु पनि सक्दैन। अनि हाम्रो कालिम्पोङमा यस्ता प्लेयर्सहरू पनि छ राम्रो राम्रो, जो स्टेट लेभलसम्म खेलेर आएका छ। अनि not only football, cricket अनि भलिबल मात्रैले चाहिँ हामीलाई कुनै कुरोमा अगाडि बढाउनु सक्छ या फ्युचर हामीले डिसाइड गर्नु सक्छ त्यही चिजमा भन्ने मात्रै छैन, यो स्नुकरबाट पनि छ। धेरै यस्तो डिपार्टमेन्टहरू छ जसले चाहिँ स्नुकर वेल प्लेयर्सहरूलाई चाहिँ उनीहरूले हायर गरिकन, उनीहरूले डिपार्टमेन्टमा राखिकन, स्यालेरी दिइकन चाहिँ उहाँहरूलाई चाहिँ खेलाउँछ। अनि यसको वर्ल्ड च्याम्पियनसिप पनि हुन्छ। अनि यो कुरोहरूलाई चाहिँ हाम्रो कतिजना महानुभावहरूलाई, यहाँ लोकल जनताहरूलाई थाहा नभएको कारणले गर्दाखेरि चाहिँ हामीलाई अलिकति हामी स्नुकर खेल्ने प्लेयर्स भने जस्तो गजागोटी खान्छ क्या हो भन्ने खालको एउटा नजरले हेर्छ। अनि त्यो चिजलाई चाहिँ हामी नयाँ कुरो प्रकारले निकाल्नुपर्छ, हाम्रो मानसिकतालाई चाहिँ चेन्ज गर्नुपर्छ भनिकन चाहिँ हामीले यो प्योर सोल राइडर्सले चाहिँ एउटा एक कदम स्टेप अगाडि बढाएको हो। अनि मलाई लाग्छ भविष्यमा गएर हाम्रो जनता अनि जतिजना हामीलाई माया गर्नुहुने मानिसहरूले हामीलाई यो कुरोमा सपोर्ट गर्नुहुनेछ। अनि सँगसँगै म अरू के भन्न चाहन्छु भन्दाखेरि यो टुर्नामेन्टमा एउटा स्टेट प्लेयर भाइ पनि आउनुहुँदैछ जो अन्डर 19 च्याम्पियनसिप जितिसक्नु भएको, अनि सिनियर डिभिजनबाट उहाँले खेल्न, अहिले बी डिभिजनबाट खेल्नको लागि आउनुहुँदैछ। अनि उहाँलाई एउटा कम्पनीले हायर गरेको छ, उहाँको बस्नु, खानु, ट्राभलिङ सबै कुरो त्यो कम्पनीले बेयर गर्छ। सो why not हाम्रो अरू भाइहरू पनि, अन्त उहाँहरूलाई पनि म चाहिँ आह्वान गर्छु, जतिजना राम्रो प्लेयरहरू हुनुहुन्छ फ्यामिलीबाट सपोर्ट गरिदिनुहोस्। फ्यामिलीलाई पनि म आह्वान गर्छु, किन भन्दाखेरि यो चिजबाट पनि लाइफ छ। कुनै पनि स्पोर्ट्स नराम्रो हुँदैन, तर योलाई सही ढाँचामा लानुपर्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ। अनि हाम्रो सबै कुरो जति पनि महानुभाव या हाम्रो मानिसहरू या प्यारेन्ट्सहरू छ, उहाँहरूले चाहिँ जतिजना प्लेयर्सहरू राम्रो छ उहाँहरूलाई सपोर्ट गरिदिनुहोस्। पर्सनली हुन्छ कि जसरी हुन्छ सपोर्ट गरिकन चाहिँ अगाडि लानुहोस् भनिकन चाहिँ म आह्वान गर्छु। हुन्छ, कालिम्पोङमा बी डिभिजनको स्नुकर टुर्नामेन्ट सबैभन्दा बिगेस्ट अहिलेसम्मको चाहिँ ठुलो, यहाँनिर यति धेरै प्लेयर्सहरू छ, 90 प्लस भनेको चाहिँ it's not a joke है। आफ्नो इन्ट्रेस्ट लगाइकन चाहिँ उहाँहरूले खेल्छु भनेको, हामीले आएर खेल न भनेको होइन। तर अब यो चाहिँ कालिम्पोङको लागि सबैभन्दा ठुलो एउटा सक्सेस पनि हो, किन भन्दाखेरि हाम्रो राम्रो राम्रो प्लेयर्सहरू जो जो हुनुहुन्छ यहाँ, प्लेयर्सहरू जतिजना पनि पार्टिसिपेट गर्नुभएको छ, कोही पनि यस्तो दाहिने बायाँ होइन, सबैजना आफ्नो खुट्टामा स्ट्यान्ड भएको, आफ्नो बिजनेस चलाउँदै गरेको, कसैले काम गर्दै गरेको व्यक्तिहरू हुनुहुन्छ। अनि तपाईँहरू सबैलाई चाहिँ म आह्वान चाहिँ यही गर्छु कि नेक्स्ट टाइम कुनै पनि स्नुकर टुर्नामेन्ट या नानीहरू हुँदैछ भने, आउँदैछ भने, खेल्दैछ भने उहाँहरूलाई पनि आह्वान गर्नुहोस् कि त्यो लेभलसम्म पुगोस् जहाँ चाहिँ कालिम्पोङलाई माथि लेभलमा लगेर नेसनल खेल्ने, इन्टरनेसनल खेल्ने चाहिँ त्यो क्षमतासम्म पुऱ्याउँ भन्ने चाहिँ हाम्रो आह्वान। अनि तपाईँहरूलाई पनि म यही आह्वान गर्छु कि नानीहरूलाई डिस्करेज होइन, खेल्दैछ सही बाटोमा जानु भन्ने चाहिँ त्यति चाहिँ सिकाइदिनुहोस्। Thank you so much.
One. One. One.